अब अरू कसले हेर्ने, त्यसको म मात्रै हुँ, अरू कोही छैन। त्यही पनि त्यसको जिन्दगी मेरै सास गयो भने अल्पर त पर्छ भनेर किडनी ट्रान्सफर गर्दा त अब 15-16 लाख लाग्छ भन्नुहुन्छ। संस्था सबै छन्, अभियन्ता छन्, सबैले गरेको देखाउँछन्, तर मसँग मेरो भाग्य छैन कि मलाई मेरो कोही छैन भनेर पनि सहयोग गर्दैन। त्यो भगवान्लाई पनि थाहा होला। म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि मैले भिख मागिसकेको छु मेरो जिन्दगीको लागि र मेरो छोराको लागि मैले हात थापेको छु। तपाईँले 5 रुपियाँ भए पनि मलाई सहयोग गरेर बचाइदिनुहुन्छ भन्ने आशा गर्छु।
नमस्कार दर्शकवृन्द, म युवेश सुहाङ। यति बेला हामी माइतीघर मण्डलामा छौँ। जाजरकोटबाट एकजना आमा मृगौला पीडित आउनु भएको छ। उहाँको दुईटै मृगौला फेल भएको भन्ने हामीले सुनेका छौँ। हामी उहाँसँग विस्तृत कुराकानी तपाईँहरू समक्ष पेश गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते आमा,
नमस्ते।
जाजरकोटबाट आउनुभयो, तपाईँको नाम?
हजुर, जाजरकोटबाट। मेरो नाम लक्ष्मी सिंह, जाजरकोट जिल्ला, कुसे गाउँपालिका, वडा नम्बर 2।
तपाईँलाई भएको के हो?
मेरो दुईटै मृगौला अहिले 2 वर्ष 2 महिना भयो। यो लामो हृदयघात रोग देखाउनु गरेर बसेको। अब अहिलेसम्म त जसो तसो गरेर मैले कागज एउटा गाउँपालिकाले सानो कागज बनाइदिएको थियो, त्यो कागज लगेर मैले पसल पसलमा गएर 5-5 रुपियाँ कमाउ गरेर मागेर दान मागेर मैले औषधि गर्न सफल भएँ। पहिला अब त्यही गर्न पनि म हिँड्न नसक्ने भएपछि म आएर माइतीघर मण्डलमा बसेको। अब सरकारले अहिले आएको नयाँ सरकारले मलाई बचाइदिनुहुन्थ्यो कि फेरि उपचार हुन्थ्यो कि, अब उहाँहरूले चाहनुभयो भने जे पनि हुन्छ। न बस्ने ठाउँ छ, न खाने गाँस छ। दान पेटी गरेर मैले दिसैभरि यहाँतिर बसेर 20-30 रुपियाँ दियो भने कसरी त्यही चामल तेल नुन किनेर खान्छु। अब दिएन भनेपछि अब यस्तो अवस्था छ, भोकै सुत्छु। अब यस्तो यो अवस्था त अब कसैलाई नपरोस्, मलाई पर्यो। मैले त धेरै धेरै भोगेँ यो रोगसँग लड्नलाई। अब के सुरक्षा गर्ने मान्छे भए पनि, कमाउने मान्छे भए पनि मलाई सजिलो हुन्थ्यो कि, न कमाउने मान्छे छ, न सुरक्षित मलाई बिरामी कुरुवा मान्छे छ। मैले आफै भौतारिएर कति दिन बाँच्ने। त्यही कारणले माइतीघर मण्डलको अगाडि म आएर बसेको हुँ। कसैले हेरिदिनुहुन्छ कि, सरकारले मलाई बचाइदिनुहुन्छ कि, मलाई बस्न चाहन्छु भन्छु। एउटा 15 वर्षको छोराले के गर्न सक्छ र कसरी बचाउँछ, कसरी मलाई पालताल गर्छ, कसरी आफ्नो उसकै जिन्दगी अहिले यसै दिन पाएन म बिरामी हुँदा, अब अरू कसले हेर्ने, त्यसको म मात्रै हुँ, अरू कोही छैन। त्यही पनि त्यसको जिन्दगी मेरै सास गयो भने अल्पर त पर्छ भनेर।
अनि आमा, यो खर्च कति लाग्छ भन्नुभएको छ यसको?
किडनी ट्रान्सफर गर्दा त अब 15-16 लाख लाग्छ भन्नुहुन्छ। अब किडनी ट्रान्सफर गर्न नसके पनि पेटबाट डायलिसिस गर्दा अलि सस्तो पर्थ्यो अरे, अलि सजिलो हुन्थ्यो अरे। मैले एक चम्चा पानी चम्चाले नापेर खानुभन्दा मैले बोतलले खान पाउँथेँ कि 3.5 लाख लाग्थ्यो अरे। अब त्यतिसम्म भए पनि म त्यो गरेर कोठा लगेर पनि बस्थेँ होला। अब त्यतिसम्म गइदिए भए पानी खाएर बस्यो भने 2-4 वर्ष बाँच्थेँ कि भन्ने आशा, छोराको सहारा हुन्थ्यो कि भन्ने आशा हो। अब त्यही आशा पनि मसँग अब सबै।
तपाईँलाई कसैले सहयोग गर्छ कि भनेर माइतीघरसम्म आउनुभयो?
हजुर,
आर्थिक सहयोग चाहियो तपाईँलाई?
मलाई आर्थिक सहयोग चाहियो। सङ्घ संस्था सबै छन्, अभियन्ता छन्, सबैले गरेको देखाउँछन्, तर मसँग मेरो भाग्य छैन कि मलाई मेरो कोही छैन भनेर पनि सहयोग गर्दैन। त्यो भगवान्लाई पनि थाहा होला, तर मैले सहयोग पाउन सकिनँ।
अहिलेसम्म तपाईँलाई कसैले सहयोग गरेको छैन?
कसैले गरेको छैन, कसैले नै मलाई भेट्न कोही पनि आउनुभएको छैन।
कोही आएको छैन तपाईँलाई भेट्न?
तपाईँलाई मृगौलाको समस्या भयो अथवा तपाईँको मृगौला दुइटै फेर्नुपर्छ भन्ने चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले 2 वर्ष 2 महिनै भयो थाहा पाएको, 81 थाहा भयो नि मलाई।
2 वर्षभन्दा यता अब कसरी तपाईँको स्वास्थ्यलाई जतन गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
मेरो स्वास्थ्यलाई जतन अब त्यही गरेका छौँ। मैले पसल पसलमा गएर पनि 2 रुपियाँ, 1 रुपियाँ, 5 रुपियाँ मागेर मेरो यो जिन्दगी मैले चलाएको छु। अब छोराले कहिले सक्यो भने साग साग बिक्री गरेर त्यही ल्याउँछ, त्यही खानुपर्छ। यति अब काठमाडौँ बस्ने ठाउँ छैन, काठमाडौँ नभएर मेरो कहीँ पनि छैन, मेरो घर जग्गा पनि छैन, केही छैन। अलिअलि
अहिले बस्नलाई कसरी बस्दै हुनुहुन्छ?
अहिले त्यो गाउँले मामाको छोराको कोठामा त्यहीँमा बसेर बसेका छौँ। रिसाउँछ कतिखेर, अब गाह्रो हुन्छ, गाह्रो हुँदा
भन्न मात्रै हो, काठमाडौँमा फेरि होइन।
अब आफ्नै स्वास्थ्यले पनि गाह्रो गर्छ। गाह्रो गर्दा अब रातभरि ऐ ऐ भन्दा उयोहरूलाई डिस्टर्ब हुन्छ। अब त्यो एउटै कोठामा अब त्यही पनि जे भने पनि भनोस् भनेर बस्नुपर्छ। अब के गर्ने, भाग्यले ठगेपछि केही लाग्दो रहन्छ।
तपाईँ माइतीघरमा कति दिनबाट हुनुहुन्छ आमा?
म आज 18 दिनदेखि हो।
18 दिनदेखि तपाईँले चाहिँ आर्थिक सहयोगको अपेक्षा गरेर बस्नु भएको छ होइन त?
हजुर हजुर।
अब जति पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको भिडियो देश विदेशबाट हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि मैले भिख मागिसकेको छु मेरो जिन्दगीको लागि र मेरो छोराको लागि मैले हात थापेको छु। तपाईँले 5 रुपियाँ भए पनि मलाई सहयोग गरेर बचाइदिनुहुन्छ भन्ने आशा गर्छु। त्यही नै छ, धन्यवाद छ हजुरहरूलाई पनि।
सहयोगको लागि अब तपाईँसँग के छ उपलब्ध माध्यमहरू?
मेरो क्युआर छ।
क्युआर छ?
हजुर।
हुन्छ, तपाईँको क्युआर हामी भिडियोमा राखिदिन्छौँ होइन, कमेन्ट बक्समा पनि राखिदिन्छौँ। सहयोग गर्नेहरूले तपाईँलाई सिधै सहयोग गर्नुहुन्छ होइन। तपाईँ अब धेरै चिन्ता नलिनु होला आमा है।
अब चिन्ता के लिनु, जतिखेर पनि जे पनि हुन्छ। अब स्वास्थ्य त्यस्तै छ, अवस्था दुइटै किडनी गएदेखि त न मैले पानी खान पाउँछु न खाना खान पाउँछु। यति चाहिँ खाएर अहिले सास राख्थेँ। अब बिरामी सेवा गर्ने मान्छे अब कसले गरिदिन्छ?
तपाईँ यहाँ चाहिँ अहिले भोकै बस्नुहुन्छ कि केही खाएर बस्नुहुन्छ?
कसैले केही दिएपछि 5-10 रुपियाँ त्यहाँबाट हालिदिएपछि त्यहीँ पसलतिर गएर किनी खान्छु, नत्र भोगेर हुन्छु। अब के गरी खानु त?
कति खान मन लाग्दो हो होइन, यस्तो चर्को घाम लागिरहेछ फेरि।
ल कति खान मन भन्दा त मलाई एक बोतल पानी खाएर मजाले बस्न पाएन भनेर कति प्रतीक्षा गर्छु, कति भगवान्सँग आशिष गर्छु, तर मेरो कसैले सुन्दैन।
भगवान्सँग धेरै प्रार्थना गर्नुहुन्छ।
हजुर, प्रार्थना गर्छु, कसैले सुन्दैन, के गर्नु?
अब भगवान रूपी मनकारी दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि थोर बहुत आफ्नो तर्फबाट के कति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ होला। अनि उहाँहरू हामीसँग जोडिनु भयो भने हामी तपाईँसँग फेरि आएर यसरी नै भिडियो बनाउँछौँ है आमा।
धन्यवाद छ बाबु हजुरहरूलाई, हजुरले यो मौका दिए आउने भए धन्यवाद छ।
होइन, ठिक छ आमा, यो हाम्रो काम हो। ल धन्यवाद आमा है।
ल धन्यवाद छ।